अनि उहाँको बुढा चाहिँ हामीसँगै पढेको थियो 2 क्लाससम्म पहिले। यहाँ बिडी सुट्टा माग्न आएको, बिडी सुट्टा, बिडी सिडी खानुहुन्न तपाईँ? ए त्यस्तो खानु पनि हुन्न, त्यो नराम्रो कुरा हो। Welcome back to my new vlog. So आजको भ्लगमा तपाईँलाई स्वागत छ। हामी चाहिँ आज यता छौँ होइन, म चाहिँ आज गोठमा छु र हाम्रो ठुलो बाउ चाहिँ के गर्दैछ म हेर्न जान्छु। चित्रा बुन्दै हुनुहुन्छ, के लागि बुन्नुभयो चित्रा?
कुखुरा बाख्रालाई।
कुखुरा बाख्रा चल्लाहरू त यत्रो सानो सानो यहाँ दुलोबाट छिरिहाल्छ नि। यसलाई चाहिँ भन्छ खुकुरी होइन, यसले चाहिँ मान्छेलाई छप्काइदिन्छ, छप्काउनु चाह्यो भने, तर उसलाई छप्काउँछ खास भन्नुपर्दाखेरि यो घाँसहरूलाई अनि कुखुराहरूलाई पनि कहिलेकाहीँ छप्काइदिन्छ। अहिले चाहिँ म लाग्दैछु होइन, तलतिर सरातिर मृगहरू पनि यसो देखिन्छ कि भनेर। मेरो हातमा चाहिँ यो खुकुरी पनि छ होइन, मृग भेट्यो भने छप्काइदिने तरिकाले म हिँडेको खास भन्नुपर्दाखेरि। आउँदा आउँदै एकजना मान्छे बटुवालाई मैले भेटेँ। जाम बहिनी तलतिरसम्म तपाईँलाई म छोडिदिन्छु, जाने होइन?
हुन्छ।
अनि उहाँको बुढा चाहिँ हामीसँगै पढेको थियो 2 क्लाससम्म, पहिले यहाँ 2 क्लाससम्म पढेको थियो। अनि अहिले चाहिँ, अनि तपाईँको छोराको नाम के हो भनिदिनु त?
निकेश।
तपाईँलाई थाहा छैन होला होइन, तपाईँले पत्याउनु भएन होला। त्यहाँ थोरै तलतिर के हुन्छ नि, त्यहाँ तलतिर त्यो धारा थाहा छ नि तपाईँलाई, पानी खाने धारा छ नि, त्यहाँदेखि यतापट्टि त बाघको ओडार छ।
हुन्छ, जेपिटी नबोलिराख्नु अहिले।
साँच्चीकै भनेको तपाईँलाई विश्वास लाग्दैन भने म तपाईँलाई त्यहाँ अहिले म त्यहीँ बरु एकछिन टाइम वेस्ट भयो भने तपाईँलाई म गएर देखाइदिन्छु त्यो ओडारमा।
म त
म त यो खुकुरी पनि त्यत्तिकै बोकेर हिँड्छु, आयो भने एक एक हानिहाल्नु भनेर बोकेको मान्छे।
जेपिटी नबोलिराख्नु न, तपाईँले त हान्नलाई बोक्नु भएको छ।
ए पहिले त
डर देखाउनुहुन्छ।
तपाईँलाई म चाहिँ यहाँ यो बहिनीलाई पुर्याउनु भनेर उयो बरिपेल अगाडि बरिपेलसम्म जाँदैछु, यहीँ बरिपेलसम्म होइन, बरिपेलसम्म जाँदैछु। अगाडि बिचरा भूतको कहानी सुनाइदिएँ मैले आउँदाखेरि बाटोमा।
डर लाग्यो।
राम्रोसँग जानु है त, त्यहाँ तलतिर बाघको ओडार छ है त। ल त्यहाँ मान्छेले मैले भूतको कहानी बाटोमा अघि कै आउँदाखेरि भूतको कहानीहरू सुनाउँदै त्यहाँ त बाटोमा भूतहरू पाइन्छ भन्दै मैले गफ हारेर मुर्गा सुर्गा हानेहरू मैले पढाएको होइन। मान्छेले डराएर ए के भन्छ ए भन्दै त्यो लास्ट डराउने रहेछ भने। त्यहाँ तलतिर फेरि त्यो हुन्छ नि, त्यो मैले भने नि त्यहाँ धारादेखि यतापट्टि पहिले बाघ बस्थ्यो अरे क्या त्यहाँ। त्यो बाघ त अहिले त बुढो भएर मऱ्यो होला, थाहा छैन मलाई कता छ गछ भनेर होइन, जस बस्थ्यो अरे क्या त्यहाँ। त्यही कहानी सुनाइदिएको मलाई हजुरबाहरूले सुनाएको। अनि यहाँ बरपिपलसँग मैले छोड्दै बाटोमा आउँदा, अनि यताबाट सर्लक उतै अगाडि त हाम्रो स्वाराबारी, यताबाट सर्लक यताबाट आयो भने चाहिँ के हुन्छ भने यताबाट चाहिँ मैले मुजुरहरूलाई देख्न पाउँछु के भन्ने सर्लक यताबाट घुमेर पनि आएको। म चाहिँ स्वाराबारीमा आएँ होइन, यो चाहिँ पल्लोहरूको चक्रे धबाहरूको खेत हो। अनि त्यहाँ धमा ए ल ल ल अहिले आउँछु भात खाने बेला भनेर मलाई बोलाउँदै हुनुहुन्छ, तर आज म अघि 3टा आएको थियो अरे यहाँ मुजुर, मैले त्यो हल्ला सुनेको थिएँ होइन। अब चाहिँ म त्यो मुजुरलाई चाहिँ समात्छु म त्यो मुजुरलाई चाहिँ म आज। अस्ति नै त्यो हाम्रो घरदेखि परतिरको त्यो नमराज दाइले पनि समात्नु भयो अरे क्या, त्यो फोटोसोटो खिचेर चाहिँ त्यो मुजुरलाई चाहिँ पठाइदिनु भयो भने मलाई भन्नुभयो। मुर्गा हाने जस्तो पनि लाग्यो मलाई होइन, मुजुर त उडिहाल्छ नि होइन। ल अब चाहिँ म जाँदैछु यताबाट। अहिले भर्खर मैले अब तपाईँहरूलाई गफ भन्दाखेरि गफ हाने जस्तो हुन्छ होइन, 24 घन्टा क्यामेरा मैले अन गरेर राखिराखेँ भने मुजुर चाहिँ पक्का देखिन्छ क्या। मुजुर हुन्छ नि यस्तो देखिहालिन्छ क्या मुजुर त, मैले देख्छु होइन, अब हेर्छु अनि खुसुक्क भिडियो निकालौँ भनेर भन्यो, खुर्र चोर जस्तो छिटो छिटो भागिहाल्छ होइन। अब चाहिँ म यताबाट हुन्छ नि, अब माथि यता यो बाटो हुन्छ क्या, यो बाटो चाहिँ सबै खेती गर्थ्यो पहिले। अहिले चाहिँ कुनै सब बुढाबुढी गाउँमा भएर अलिकति बल तागत हुने मान्छेहरू सबै हाम्रो बाउ जस्तै लागिहाले मधेसतिर, अनि कसैले पनि केही गर्दैन यतातिर कामहरू। जाँदैछु तलतिर आज पनि प्लिज मृग देख्न पाऊँ, मृगलाई चाहिँ मैले भिडियोमा उतार्न पाऊँ। यतातिर चाहिँ वाच वाच हानेर अहिलेसम्म अघिदेखिको हेरेको हेरेको छु होइन, पुरा वाच हानिरहेको छु म यतातिर हाम्रो यो खेतबारीलाई। यतैतिर आउँछ अरे कि, यतैतिर छ नि यो अलिअलि बारी छ नि, यो चाहिँ पहिले यहाँ पहिले चाहिँ सबै खेती किसानहरू गर्थ्यो, तर अहिले कोही पनि छैन होइन। यतातिर अहिले चाहिँ त्यो सुगा, ए सुगा आउँदैन, त्यो मृग मयुरहरू आउँछ अरे, बाघ चाहिँ नआए पनि हुन्थ्यो प्लिज। आउँछ। अब म यहाँ हेरिरहेको छु है, हिजो त मैले देखाएको थिएँ, तर आज त मैले भिडियोमा उतार्न पाउँदिनँ जस्तो लागिरहेको छु मलाई। हिजो त अलिकति बिहान थियो क्या, 9 बजेतिर थियो त्यतिखेर चाहिँ अलि आएको थियो। अहिले त 11 बज्नु आँटिसक्यो। मैले भात पनि खाएको छैन, किनकि मलाई वाच मलाई हेर्नु छ नि त, मलाई हेर्नु छ। है मृग सोल्टीहरू पनि कोही आउँदैन, यत्रो भइसक्यो बसेको म यहाँ उभिएको, म साला बरु चोर जस्तो कालो भइसक्यो होला म बरु। अहिलेसम्म मृग सोल्टीहरू आएको छैन होइन। मृगलाई एकचोटि देख्न पाए पनि आँखै शीतल हुन्थ्यो होला भनेर भइरहेको छ मलाई यहाँ। मेरो सबै यो चाहना खास भन्दा म यहाँ रुङ्नु आएको मान्छे हो, रुङ्नु भन्दा पनि यो आएर खाइदिएदेखि पनि हुन्थ्यो नि, खाए पछाडि त्यो साले आउँथ्यो अनि म एउटा लुकी लुकी हेरेर म भिडियोमा यस्तो गरेर म उतारिदिन्थेँ नि होइन। त्यो मृग सोल्टीहरू नै आउँदैन हुन्छ नि। यो मलाई चाहिँ खास भन्नुपर्दाखेरि कस्तो किन रुङ्नु पठाएको भने यहाँ चाहिँ मृगहरू आउँछ, त्यहाँ मुजुरहरू आउँछ, बाँदरहरू आउँछ, बाँदरहरूले चाहिँ त्यहाँ खाइदिन्छ, त्यसलाई चाहिँ हेर्दै हे बाबु भनेर मलाई पठाएको रुङ्नलाई होइन। तर म यहाँ के चाहन्छु भने सोल्टीहरू आएदेखि हुन्थ्यो क्या, प्लिज आएदेखि हुन्थ्यो, आएदेखि त म देख्थेँ नि त तिनीहरूलाई देख्थेँ, वाच वाच जुनै जानु पर्दैन थियो। काल्ला काल्ला हाम फालेर भाग्छ अरे, दुईवटा काल्ला त एकैचोटि नागिदिन्छ अरे भन्नु म एकचोटि हेर्न चाहन्छु तिनीहरूलाई। म यत्रो बस्दा बस्दै अब यहाँ मुख सुख धुएँ मैले होइन। खास भन्नुपर्दाखेरि मैले आज मुखै धुनु बिर्सेको थिएँ। सुरुमा के गर्ने भने चिया खाएँ होइन, माथि सुरुमा चाहिँ मैले चिया खाएँ, चिया खाने बित्तिकै म मुख धुन बिर्सेर सर्लक्क त्यो भिडियो 8 बजे अपलोड गर्नुपर्ने थियो, म 7 बजे उठेर सुइँ यहाँ माथि गएँ होइन, नेट फेरि फास्ट थियो माथि। अनि माथि गए पछाडि चाहिँ मैले भिडियो अपलोड गरेँ। भिडियो अपलोड गरेपछि म आएँ, आए पछाडि म यहाँ छु। अनि मैले अहिले के अनुभव, यहाँ पानी देखेँ, पानी देखेपछि मैले के थाहा पाएँ भने त ए मैले त मुखै धोएको रहेनछ नि। फेरि यतातिरको पानीहरू कस्तो हुन्छ भने सर्बत पानी जस्तै हुन्छ क्या, यस्तो गरेर खायो भने मतलब मलाई सर्बत पानी खाए जस्तो महसुस भयो कि, मिनरल वाटर पानी। यो खेतको त होइन होला, यो यतातिरको यो पलाएको पानी हो क्या यो भनेको। अनि पलाएको पानी चाहिँ ल्याएर यहाँ खेती किसान गरेर यस्तो बनाएछ, बवालै हो नि त यो होइन। जस बवाल छ। अब चाहिँ म मेन भनेको म के गर्छु भने म बाटो लाग्दैछु माथि घरमा भात खानु जानुलाई। मैले चाहिँ यो बारीलाई यत्तिकै छोड्दै मृग सिर्ग नआए नआओस्, तर मृगलाई म यो घर जानुभन्दा अगाडि एउटा न एउटा मृगलाई म हेरेर आउँछु भन्ने भइरहेछ होइन। अनि यतातिर चाहिँ अलिकति उकालो हिँड्ने बित्तिकै पुरा गलिने के हुन्छ नि, त्यो मधेसको तराईको खाने बानी भएको। अनि यतातिर एकदम गलिने के, रोडै रोड आउँदैछु म सरर बनाएर बाटो यहाँ उकालो ठाडै यतिकै उकालो छ, को चढ्छ त्यो उकालो भनेर बरु अलिकति थोरै घुमेर भए पनि रोडै रोडको बाटो आउँदैछु। अब भात खानु जाने, मृगलाई आज नहेर्ने। अब चाहिँ अनि अर्को मेरो यो भात खाइसकेपछि अर्कै प्लान छ, त्यो प्लान भात खाइसकेपछि मात्र भन्छु। हाम्रो घरमा च्याख्लाको भात छ होइन, यो चाहिँ धमा चाहिँ पस्किराख्नु भएको छ। यहाँ
कसरी खानु डर
सबैले खाना खाइसक्यो, म मात्र बाँकी छ। म किनकि मैले तल गइरहेको थिएँ नि त चरामा, मैले मृग हेर्न गएको, तर मैले मृग देखिनँ, त्यत्तिकै मैले छोडेर आइदिएँ।
मुजुरलाई
मुजुरलाई पनि देखिनँ।
मुजुर ठ्याक्कै तिमी त्यहाँ गएर चाहिँ म खेद्दिनँ थिएँ।
लागिसक्यो यहाँ रबुवातिर, अरू कोही नजाने भयो, त्यहाँको सन्तोष दाइ जान्छ अरे। रबुवा भनेको चाहिँ पुरा त्यहाँ चाहिँ कोसी हुन्छ क्या, हान्दैन नि गोरुले, रातो रातो कपडाहरू देख्यो भने हान्छ भन्ने हल्ला सुनेको थिएँ। होला त्यहाँ हानिदिइहाल्यो भने त तनाव हुन्छ त होइन। ल नवरत दाइमा लागेँ ल रबुवामा। भोलि शिवरात्रि छ होइन, आज जाने दाइहरू रेडी भइसक्नु भयो होला। चट्ट बनाउने हेलमेट सेलमेट सबै कुरा यहाँ छँदैछ। अनि हिजो हालेको मैले भिडियो चाहिँ ल्याङ भएछ होइन, ल्याङ भन्दा पनि त्यो भिडियो चाहिँ मैले डिलिट गरिदिएँ, क्वालिटी आएन। अब फेरि अहिले म माथि डाँडामा गएर अपलोड गरिदिन्छु। बाइकलाई चाहिँ मैले यहाँ राखिरहेको छु र अब म यहाँ चुक्कु लाएर हिँडेको अब होइन, अब माथि गएर भिडियो अपलोड गरेर निस्किन्छु। त्यो चाहिँ यस्तो भएछ, एउटा नटै हराएछ होइन, एउटा नट हराएँ। यो चाहिँ सुनिल दाईको बाइक भयो, दाईको घरमा चाहिँ म उवा गर्न आएको। बाइकको नाम के अरे?
सुशील श्रेष्ठ
अङ्कल। को अरे म?
तपाईँ अङ्कल।
अङ्कल, अङ्कलै अङ्कल भन्ने है त। त्यो चाहिँ हाम्रो त्यही दाइकोमा आएको कि म होइन। अनि अब यसलाई चाहिँ निकालिदिनुपर्छ। यतातिर चाहिँ खासै फरक पर्दैन कि हुन्छ नि, नम्बर प्लेटै नहालिकन हिँड्दा पनि खासै फरक पर्दैन कि यतातिर, किनकि यतातिर पुलिसहरू चेकिङ सेकिङ केही पनि हुँदैन यता। त्यसैले म यो यसलाई चाहिँ हामीले चाहिँ ब्यागभित्र हालिदिनु पर्ने हुन्छ होइन, यसलाई चाहिँ यतातिर हाल्ने हुन्छ। अब यो नम्बर प्लेटै बिना चल्छ यो गाडी। अहिले चाहिँ हामी रबुवाको माथि आइपुग्यौँ होइन। रबुवा चाहिँ उभरे टाढेर चाहिँ यो दाइले चाहिँ मलाई मुर्गा हानेर चाहिँ आधी घन्टामा पुगिन्छ त्यही नजिकै हो भनेर मलाई ल्यायो। यत्रो घन्टा हामी हिँडिसक्यौँ होइन, ओह्रालो न ओह्रालो बेसी रहेछ क्या पुरा। तर हामीलाई यो गाउँ कस्तो लागिरहेछ भने भुतिया बङ्गला जस्तो राखिरहेको छ। हामीले सुट्टा मार्नुको लागि हामीले हुन्छ नि लाइटर हुन्छ नि, लाइटर पनि हामीले ल्याउन बिर्स्यौँ। अब यो गाउँमा मान्छे नै कोही छैन। यतातिर पनि हेर चुक्कु चाबी लगाएको छ, भूत बङ्गला जस्तै। उता माथितिर कोही पनि यो गाउँमा को छ गाउँमा हो मायाकसम। उता त्यो सुड्डी आमा देखेँ मैले, सुड्डी आमासँग बिडी मागेर खाइन्छ बरु, बिडी सुट्टा, बिडी सुट्टा हुन त हामीसँग पनि सुट्टा छ होइन, त्यही पनि गाउँघरको भनेको अर्कै हुन्छ नि त होइन। एहे जस गाउँघरमा हामीले रमाइलो लागिरहेछ। म चाहिँ भुतिया बग्ला भनेको हो। यहाँ अहिले भर्खर मैले खुट्टा देखिरहेको थिएँ एउटा हजुरआमाको।
के भयो अरे?
के छ हजुरआमा तपाईँको, मलाई चिन्नुभयो?
अरे म यो बाटो हिँड्दाखेरि म यतैतिर पानी सानी खाएर हिँड्छु नि।
हिँड्नुहुन्छ नि, म चिन्दिनँ नि त, अब आँखाले देख्न कसरी सकेँ के त नि, अनि के काम थियो?
ए के न के यसो यहाँ तपाईँको खुट्टा देखिरहेको थिएँ अनि हेर्न आएको, उताबाट मैले उता पारीबाट हेर्दाखेरि खुट्टा देखिरहेको थिएँ क्या, टिक टिक हिँडिरहेको। भने यो गाउँमा त कोही पनि छैन, कहाँ गए सबै,
ए गाउँमा
कहाँ गए? बजु, ए म बसिहाल्छु, यत्तिकै दिनु पर्दैन पिरा। ल पिरा पनि ल्याइदिनु भयो बज्यूले। कहाँ रे यहीँ परतिर म यहाँ माइलाको छोरा होइन त म,
को माइलाको छोरो?
बिमिरेली माइला क्या, मेरो घर चाहिँ बिमिरे हो। म चाहिँ यो बाटो हिँड्छु, मेरो रबुवा मेरो ठुला बाबुहरू पनि छ टन्नै।
अँ अँ ए
कति मिनट लाग्छ भन्नु त रबुवा जान यहाँदेखिको?
कति मिनट लाग्छ मलाई के थाहा त अनि, म हिँडेकै छुइनँ, धेरै जुगै भयो म नहिँडेको त।
थाहा छैन, नहिँडेको।
अघि त घाँस दाफ्रा जानु पर्छ र उहीँ रम्बै पुगेको थिएँ, चुरा लाउनु पनि
मान्छेहरू त्यो गाउँमा कोही पनि छैन त नि, कहाँ गए त?
छैन नि त। घरका
घरका होइन गाउँका
गाउँको त कहाँ कहाँ गए गए नि सबै, हिँडे नि अब काठमाडौँ जाने कता कता जाने सबै के भएर
सबै काठमाडौँतिर लागिसके।
लागे त होला नि, छैन। अनि के भन्नु भनेर आएको बाबु?
म यहाँ तपाईँकोमा बिडी सुट्टा माग्न आएको, बिडी सुट्टा, बिडी सिडी खानुहुन्न तपाईँ? ए त्यस्तो खानु पनि हुन्न, त्यो नराम्रो कुरा हो होइन त?
खै के हो के जान्नु,
त्यही त नि, त्यस्तो त्यो खानु राम्रो कुरा होइन त्यो। सुट्टा माग्नु भनेर भनेको होइन। हजुरआमा त केही पनि त्यस्तो खाने बाहुन हो जस्तो लाग्यो मलाई। मतलब त्यो के तपाईँ के हो भन्नु त? तपाईँ बाहुन हो? बाहुन बाहुन
खै के भन्छौ त, बाहुन भन्छौ कि छेत्री भन्छौ? बाहुनै हो नि कतिवटा बाहुन।
छेत ए खतिवटा बाहुन हो त है?
अँ अनि यहीँ तल माइलाको छोरो भने होइन, अनि चिन्दैन त, यताउति हिँड्दा हो र हिँडिरहेको भन्छ त अनि फेरि।
ए अँ त्यही यताउति हिँड्दाखेरि मैले बिर्सेछु क्या मैले पनि। अझ हुन्छ नि त, अब हामी त बढी बढी हजुरआमा भन्ने बानी, अनि थरै सोध्नु बिर्सेछु मैले त।
ए तब ल
ल ल ल्याइसक्नु भयो भुब्रो पनि। बजु हामी लाग्छौँ है त, हामी जान्छौँ ल।
ल
बिडी सुट्टा पनि सल्काइयो होइन, पछाडि हात हात ल ल ल चिन्दै गर्नु है त, चिन्दै गर्नु, माइलाको छोरा हो म।
ल ल ल के गर्नु मन छ गर्नुहोस् है।
ल ल बिडी सुट्टा चाहिँ मैले हातको पछाडि लुकाइरहेको छु, तपाईँहरूलाई चाहिँ म त्यो देखाउँदिनँ होइन। सो अब चाहिँ म माथि जान्छु, बाइक माथि राखिरहेको छु र सन्तोष दाई पनि माथि हुनुहुन्छ होइन। अनि अब चाहिँ म यहाँबाट सरर जाने सिधै क्या, अफ रोडिङ ओभर। मेरो बाइकले पनि भयङ्करै हानेको, मलाई सक्दैन ए त यो अफ रोडिङ हुँदैन यो बाइकले, यहाँ के किनेको यो बाइक भनेर भन्थ्यो होइन। सो यता हेर्नु, मैले पनि अफ रोडिङ हानिरहेको छु, तर दानाहरू चाहिँ ओभर चेपिरहेछ होइन। म त हुन्छ नि ठ्याङ ठ्याङ भइरहेछ, तै पनि खासै फरक परेको छैन, तर बबाले भइरहेछ, मजा आइरहेछ क्या। मलाई चाहिँ चिन्नुहुन्न रहेछ बज्यूले, ऊ दाइलाई चाहिँ चिन्नुहुँदो रहेछ होइन। बाबुरामको छोरा, बाबुरामको म भतिजो, बाबुराम
होइन नरेसेको छोरो?
होइन, नरेश अङ्कलको पल्लो घरको काइलाको नाति हो म त।
अँ ए काइलाको पो नाति हो,
हजुर, तर तपाईँ चिन्नुहुन्न काइलालाई पनि, काइला भनेको हाम्रो अजा होइन।
काइलाको नाति। ए म त अब गइरहन्न, के थाहा, हाम्रो बुढालाई पो एक एक थाहा छ त।
ल बजु हामी लाग्छौँ। तपाईँहरूको अनि ए तपाईँहरूको अनि ऊ हुन्छ नि त, मतलब आइराख्नुहुन्छ नि त नि, आइराख्नुहुन्छ यसो पूजासुजा
के आइरह पूजा त हाम्रो को गर्छ र पूजा र बा कहिले काहीँ उस्तै परायो ठाउँमा जानुहुन्छ, नभए के को पूजा गर्नुहुन्छ त?
बा गर्नुहुन्न? त्यही त नि, त्यो कहिलेकाहीँ उस्तै परेको ठाउँमा हामी पनि पूजा गर्न बोलाउँछौँ नि त।
अँ त्यो त त्यही।
ल हामी बजु लाग्यौँ है त।
ल ल ल ल ल
ल
के को फटाफट मन लागेर छोते बुढीको बेपत्ता म त।
ए के हुन्छ त नि अब, फोटोसोटो यसो खिच्ने हो, टक्क बनाउने हो, लाउने हो होइन। फाइनली म चाहिँ आइसकेँ रबुवा। उ त्यो गाउँमा चाहिँ मेरो सबै शाखा सन्तान खानदानहरू छ भन्ने सुनेको थिएँ। अनि यो दुधकोसी हो यो होइन। अनि यो बाटो बाइक लानुपर्ने, अरे मरिने भयो अब त। म त सक्दिनँ होला, त्यही पनि म लगिदिन्छु मेरो प्यारो प्यारो मेरो बाइक, भर्खर किनेको बाइक होइन। सो अगाडि हेर्न सक्नुहुन्छ। आज म यो दाइ यहाँ खेल्न सकिन्छ नि होइन, बगाउँदैन नि? खेल्न जानेन भने बगाउँछ। सो आज अब म अलिअलि खेल्न जान्दै हुनु, म अब गएर जो खेल्दै आज पौडी। कपडा छ होइन दाइ तपाईँसँग अलिअलि सर्टहरू? फाइनली इजिली हाने यार मैले त्यो बाटो। त्यो दाइ त्यो अब गाँड मस्किरह होला, आउँदैछ डरले होइन। मेरो चाहिँ गाँड तेरो त्यस्तो साह्रो त मस्केन, हल्का चिप्लिरहेको थियो बाइक। चिप्लिँदाखेरि चाहिँ हल्का डर लाग्यो, तर अहिले त मलाई डर लागेको छैन किनकि म इजिली जान्छु अब होइन। म चाहिँ यहाँ छु होइन। अनि दाइले चाहिँ यहाँ चाहिँ दाइले चाहिँ खाजा बनाउनुलाई भाउजूलाई भन्दै हुनुहुन्छ, अनि भाउजूले चाहिँ खाजा बनाइराख्नु भएको छ। अनि म चाहिँ यहाँ सिन हेरिरहेको छु क्या। यो सिन म ऊ त्यहाँ पौडी खेल्दाखेरि मलाई बगाउँछ कि, ऊ यहाँ पौडी खेल्दाखेरि बगाउँछ कि, अघि त म माथिबाट हेर्दाखेरि त थोरै देखिरहेको थिएँ, अहिले त म त अलिकति गहिरो देखिरहेको छु होइन। हल्का डर त लागिरहेको छ मलाई, तर म डराउँदिनँ होइन, किनकि अहिले भर्खर म माउन्टेन ड्यू खाएर जान्छु। हाम्रो धमाया बसिराख्नु भएको छ है, खानाहरू हाम्रो रेडी हुँदैछ होइन। ल्याउनु यता खाजा टक्क उता बाहिर बसेर खानु है दाइ। ल माउन्टेन ड्यू भनेको माउन्टेन ड्यू चाहिँ रहेनछ होइन। अनि चिया चाहिँ मैले अर्डर गरेँ, चिया अर्डर भन्दा चिया चाहिँ चिया ल्याइदिनु भयो। अनि त्यो चियाले चाहिँ मैले भर्खर यो मोबाइल अड्काइरहेको छु होइन। अब यहाँबाट चाहिँ खाएर हामी कोसीको लागि झप्का मारेर निस्किने हो। हामी जाँदैछौँ होइन। अहिले चाहिँ हामी दाइ र म पछाडि, दाइ पनि अब दाइ चाहिँ नखेल्ने अरे पौडी होइन, मलाई बगायो भने चाहिँ दाइले चाहिँ मेरो लामो कपाल छ अरे, अनि त्यसलाई चाहिँ च्याप समातेर निकाल्ने अरे भनेर भन्नुभएको छ। म चाहिँ खेल खेल भाइ त भन्दै हुनुहुन्छ दाइले। सो अब गएर झप्का मार्दिनँ, एक दुई छम्का त मारिदिन्छु। अहिलेसम्म म जिन्दगीमा कहिले पनि खेलेको थिइनँ होइन, छेउछेउमा बसिरहेको थिएँ, तर आज जे पर्ला पर्ला हानिदिन्छु भनेर भनेको। सो डर पो लाग्न थाल्यो त मलाई त हौ, जस बब्बाल छ सिन यस्तो छ के आगे जित हे यो भन्दै म अब पौडी खेल्न लागेको होइन, किनकि म कपडा फुकाल्छु, दाइ त नखेल्ने रे पौडी होइन। अब म एक्लै भए पनि हानिदिनु पऱ्यो नि, त्यत्रो आएको छु रबुवा रबुवा होइन। ए गाइज कपडाहरू फुकाल्दैछु मैले। ओभर बवाल हुन्छ होइन, यसलाई चाहिँ हामीले बब्बाल तरिकाले पौडी खेल्नुपर्छ, तर जाडो भएको महसुस भइरहेछ मलाई अहिले होइन। अब एउटा चड्डी मात्र छ, यसलाई धुने सुकाउने अनि फेरि यही लाएर जाने हो। आम्मा के हो पानी त
चिसो छ,
ओभरै चिसो छ नि भाइ।
कहाँसम्म जान सक्छ?
म उता बिचसम्म पुगेर आउँछु। अब गएँ भने नत्र यो बाँसले तान्नु है मलाई त। म होइन, म डुब्नु आँट्यो भने यसले तानिहाल्नु है त।
ए ल ल ल, म आफै आइहाल्छु नि तिमीलाई बचाउन यार।
आउनुहुन्छ तपाईँ?
ए
लास्टै चिसो छ दाइ,
हो,
हुन्छ नि यति चिसो छ कि मा कपडा खोलेर बस्दिउँ भनेको त भन्ने लागिरहेको छ, तर मैले यत्रो भिडियोमा ठुलो कुरा गरिसकेँ कि म चुप्की मारिदिन्छु भनेर एक चुप्की त मार्छु मार्छु जस्तो छेउमै मारे पनि।
हुन्छ हुन्छ, डुबेर मात्र आऊ, यता चाहिँ आऊ न,
लास्ट जाडो छ आमा, खुट्टै ठिकाएर थियो। आमा नसकिने रहेछ दाइ पानीमा त।
चिसो छ नि,
आमा खुट्टा त पुरै ठिकारिदियो त।
यहाँ डुबेर मात्र आउनु त।
एक डुबेर मात्र आउँछ है,
अँ
डुब्नै सकिँदैन, यस्तो ओभरै चिसो छ भने। आम्मामा खुट्टा लास्ट ठिकिरहेको मेरो त,
चिसो छ, चिसो
म त मरिसकेँ यार। अरे आमा खुट्टै रातो बनाइसक्यो, यस्तो चिसो छ है। सिधै हिमालबाट आएको पानी हो क्या यो?
धेरै पुरै। यो त हिमालबाटै हो नि।
कुन हिमाल अरे? सगरमाथा हिमाल, सोलुखुम्बुकोबाट होइन।
अब हिमाल त कुन चाहिँ हो, कुन चाहिँ? अँ सोलुखुम्बुबाट आएको।
लास्ट चिसो छ, तर म एक चुप्की त मार्छु, छेउमै गएर हो भने मार्नु भनेको नसकिने के। आम्मामामा तर एक मार्नुपर्छ जस्तो भयो भने। ए रन माइकल म्याकल तोरीको फुल त उही गहिरो छ त यहीँ,
यता आउनु त अलि हो र,
लास्टै गहिरो छ त होइन, छेउमै पनि गहिरो छ त उपर। यति यति छ भने खुलित्त भइहालेँ म।
यता यता आउन, तानिहाल्छु नि म, नि नडराइ जाऊ न अलिक परतिर
ताने अरे कपडै फुकाएको थियो नि तपाईँले।
हो भने कपडै सहित आउँछु नि।
राम राम ओभरै चिसो छ क्या दाइ।
धेरै चिसो छ नि।
त्यही भएर म ननुहाउने भएको। आछु।
म त नुहाउँदिनँ भयो। म दुधकोसीको पानीले नुहाएर पवित्र भइसकेँ लास्ट। तर म यस्तोमा चाहिँ थेट जाडो हुन थाल्यो अब त ओभरै भयो, मेरो चुप्की सकियो ल। नुहाउँदिनँ नसकिने दाइ, लास्टै चिसो रहेछ यो पानी त।
चिसो छ
चड्डी मात्र भिज्यो दाइ।
हो,
अँ चड्डी भिज्यो।
नुहाउनुको अर्थै भएन होइन।
आचु ओए कत्रो हावा चल्यो फेरि, हावा चल्नु थाल्यो त आमामा। तर त्यो छैन, छेउमा भयो भने मारे, माथिबाट हेर्दाखेरि त एक खुट्टाले तर्दिन्छु जस्तो लाग्छ, यहाँ आएपछि त डर लाग्छ क्या, सिन देखाइदिनु त यता यस्तो छ अनि काहीँ होइन। सो अनि यो चाहिँ मेरो चड्डी हो होइन। मैले चाहिँ एउटा मात्र चड्डी थियो क्या मसँग, खास भन्नुपर्दाखेरि मैले एउटा मात्र कपडा ल्याएको थिएँ होइन, अरू कपडा त खोलेँ। अब चड्डीलाई पनि अब हुन्छ नि, अब चड्डी त लाउनु पऱ्यो, अनि ट्राउल त यहाँ पाइहालेँ होइन। अब यो चड्डीलाई चाहिँ मैले धोएर सुकाउनु पर्ने हुन्छ कि यो चड्डीलाई चाहिँ मैले खास भन्नुपर्दाखेरि हुन्छ नि, भर्खरै किने चड्डी हो र यसलाई चाहिँ मैले धोएर सुकाएर चाहिँ अनि फेरि यही लाएर जानुपर्ने हुन्छ मैले होइन। ल सो हाम्रो यो कार्यक्रम पनि भइसक्यो। म नुहाएर चड्डी बनियान पनि धोएर सुकाएर पनि लाएर म निस्किसकेँ। अब चाहिँ म यहाँबाट निस्केर सिधै माथि जान्छु होइन, अनि निसङ्गे जान्छु। निसङ्गे गए पछाडि चाहिँ म अनि सुत्छु, भात खान्छु, अरू त केही होइन। अनि आजको भिडियो यहीँ सकिन्छ। Thanks for watching. अनि मेरो भिडियोलाई अझै धेरै माया गरिदिनु होला, अनि इन्स्टाग्राममा चाहिँ फलो गर्न नबिर्सिनु होला, किनकि त्यहाँ म बबल बबल फोटोहरू हाल्छु र नयाँ अपडेटहरू पनि त्यहाँ हालिरहन्छु।